दबाउँदै गर्ने हो त?
यो आत्महत्या होइन।
यस राज्य छैन यहाँ, हामी राज्यको मान्छे होइनौँ, हामी राज्यमा बस्नु परेन, हामीलाई चाहिँ समान अधिकार चाहिँदैन।
केही गर्दैन,
अब कतिजना जन्मने त नितु जस्तै मर्दै उम्किँदै गर्ने हो कि अब के गर्ने हो त?
पैसा खुवाउँछ, अपराधीलाई केही नै गर्दैनन् क्या, यो सुन्ने मात्र हो सबैजनाले, केही गर्दैन, त्यो छुट्छ होइन, त्यसलाई पैसा खुवाएर मान्छेले निकाल्छ, अपराधीलाई कहिले सजाय पाउँदैन क्या।
अब मेरो दिदीको अन्तिम
न्याय पाउने मान्छे न्याय कसैले पाउँदैन,
न्याय दोषी सधैँ उम्केर हिँडिरहने हो।
नेपालमा
तपाईँहरूले त्यसो क्यामेरा देखाए पनि कसैले सजाय दिँदैन क्या, त्यो बाबुल गिरीलाई सजाय कसैले दिँदैन। साङ्गीतिक क्षेत्रलाई एउटा राम्रो चोखो
त्यसले प्रमाण मेटाइसक्यो होइन, त्यसले केही नै गर्दैन क्या, त्यसले केही नै गर्दैन, त्यसलाई कसैले केही नै गर्दैन, त्यो निस्केर भाग्छ क्या।
त्यो बाबुल गिरीको दिदी बहिनी पनि छिटै मर्छ त्यो। कि हाम्रो दिदीले न्याय पाउनु पर्यो कि त मरिस् भने जान्ने भयो, न्याय पाउनै पर्यो।
मलाई मेरो दिदी त अब मैले पाउँदिनँ नि।
हाम्रो दिदी त गइसक्नु भयो, हामीले स्वीकार्यौँ, तर न्याय पनि पाउनै पर्यो।
न्याय पाएन भने यो ठाउँमा यस्तै गरी भएला हामी मारेरै छोड्छौँ।
अस्पतालमा उपचार गर्नको लागि डिमान्ड गरिस् रे, यति लाख यति करोड भन्दै फोन गर्छ त्यो शङ्कर अधिकारी। हामीले पार्टी खान त पैसा मागेको थिएन नि।
मान्छे बदला मान्छे लिएर छोडिदिने, कस्तो पीडा हुँदैन उसो नि आमा बाउलाई दिदीबहिनीलाई थाहा हुन्छ।
मेरो दिदीलाई मार्यो, मेरो दिदीको हत्या गर्यो त्यसले, जानी जानी जलायो मेरो दिदीलाई।
त्यो दिन त्यसले बोलाएको मामा माधव घिमिरेसँग मर्नुभन्दा 1 घन्टा अघि फोन कल छ। यो सञ्चार माध्यमले सत्य तथ्य गरिदिनुहोस्, टेलिकमले त्यो बोलेको 1 घन्टाको कल रेकर्ड देखाइयोस्, त्यसको सत्य तथ्य छानबिन होस्। हामी अदालत र प्रशासन, जिल्ला प्रशासनदेखि हरेकलाई एक माग गर्छौँ, हाम्रो जे थियो त्यही निकालियोस्। अन्यायमा कोही पर्न हुँदैन, नभएको मान्छे दोषी चाहिँदैन, हामीलाई दोषी बनाउनु कसैलाई छैन, तर अन्याय गरेकोलाई न्याय चाहिँ चाहिन्छ, न्याय चाहिन्छ।
मेरो जस्तो दिदी धेरैको अब नमरोस्। नेपालमा कानुन छ भने त्यही अनुसारको सजाय दियोस्।
माधव घिमिरे मामासँग छ त्यो कल रेकर्ड चाहिन्छ। अर्को बहिनीहरूसँग पनि 2:27सम्मको म बाबुले बोलाएँ म जाँदैछु भन्ने रेकर्ड छ, त्यो पनि जस्तो सस्तो चाहिन्छ।
नितु पौडेललाई बाबुल गिरीले मारेको हो।
मेरो दिदीलाई न्याय चाहियो,
हाम्रो दिदीलाई न्याय चाहिन्छ, चाहिन्छ, चाहिन्छ।
उसैले आगो लाग्दाखेरि हुन सक्छ।
मार्छु।
न्याय भएन भने जहाँ गएर पनि त्यसलाई पनि यस्तै बदला लिएर छोड्ने हो हामी। त्यो पनि मानिस हो, हामी पनि मानिस हो।
मेरो दिदीलाई जिउँदै जलायो पापीले।
हाम्रो चेलीले त्यसरी खेलबाड गरेर यसरी पाएको त्यसले त्यसको दिदीबहिनीले त्यसरी जलाइदिन्छ हामी।
तैँले मारेको हत्यारा हो त्यो ज्यानमारा हो। मेरो दिदीलाई जिउँदै जलायो त्यसले, मेरो दिदीलाई जिउँदै जलायो।
उपचार खर्चमा सहमति गर्ने अनि म सहयोग गर्छु भन्ने। जब भाइटिकाको दिन मेरो बहिनीलाई इन्डिया लैजानु पर्ने भयो, इन्डिया लैजाँदाखेरि 1 करोड 30 लाख लाग्ने भयो। 1 करोड 30 लाख लाग्दाखेरि उसले सबै परिवारसहित म सहमति गरेर अब के गर्ने भनेर छलफल गरियो। छलफल गर्दाखेरि हामी सकेको उपचार गर्छौँ, यहीँ राख्छौँ र म पनि सहयोग गर्छु। हाम्रो त्यत्रो ठुलो गर्न सक्ने हैसियत छैन भने कुकुर प्रेममा के हैसियत बनाए कुकुर।
मर्छस् त, मर्छस् त।
अनि त्यसपछि
जसरी भए नि मान्छे बनाउनु पर्छ भन्थ्यो, जानी जानी
जसरी मान्छे मर्छ त्यसै गरी मार्ने हो त्यसलाई।
टिकाको दिन
तडपाई तडपाई मेरो दिदीलाई तडपाई तडपाई।
नानी, अनि टिकाको दिन पैसा चाहियो, अलिकति सहयोग गर्नु, हामी आधी मात्रै सामान मगाउँछौँ, हामी 30-15 लाख लिन्छौँ भने अलिकति सामान मगाएर उपचार गर्दै गर्छौँ
जनताले चाहे जे पनि हुन्छ, हामीले न्याय पाएन भने त्यस्तै गर्ने हो त्यसलाई पनि।
मोबाइल तल गर्नु त कस्तो
भन्दाखेरि शङ्कर अधिकारी घाइलाई त डिमान्ड गर्ने भनेर फोन आउँछ पीडित बच्चालाई नै। मलाई बहिनी चाहिएको हो कि पैसा चाहिएको हो त? हामीलाई बहिनी चाहिएको थियो नि त, उपचार गर्नको लागि चाहिएको थियो नि त। यो किन यस्तो हुन्छ क्या? जो पीडित छ त्यसले नै किन अन्याय खेपिरहनु पर्छ?
हाम्रो दिदीले न्याय पाउनै पर्छ, पाइन भने मलाई मुहाएर मार्छु, मुहाएर हेरिराख।
जो अन्याय पर्छ उसले नै पीडा खेपिरहनु पर्छ, बारम्बार टर्चर आइरहन्छ।
मेरो दिदीले आत्महत्या गरेकी होइन, सरासर हत्या भएको हो।
को होइन,
मेरो दिदीलाई जिउँदै जलाएको,
एउटा आमा तडपिरहेको अवस्थामा छोरी भ्यान्टिलेको भेटो छ, त्यो दोषीको आमा आएर मेरो बाबुलाई बचाइदिनुहोस् भन्छ।
मेरो दिदीले हत्या गरेकी होइन,
नत्र किन आउँछ त कि छोराले गल्ती गरेको र छैन भनेदेखि किन आउँछ?
मेरो दिदीको हत्या भएको।
एउटा आमा तडपिरहेको अवस्थामा उल्टो पीडा किन?
जनता।
सबैजना प्रहरी चौकी जाँदाखेरि उसको परिवार लगाएर आमाले गएर उल्टो आघात भएको विक्षिप्त भएको आमालाई गएर मेरो बाबुलाई नफसाइयोस् है भनेर बोलेको छ। यदि गल्ती थिएन भने किन बोल्यो? किन आमाहरू गएर त्यसलाई हकाउन चाहन्छन्? पीडामाथि पीडा दिने हो परिवारलाई? यो अवस्थामा पीडा दिने कि सहानुभूति दिने? उल्टो गएर डिमान्ड गर्यो भन्छ, उपचार गर्नु पाउनुपर्छ कि पर्दैन? एउटा जसले पनि सहयोग गर्छ, ऊ एउटा अन्याय गरेको मान्छेले परिवार लगाएर अरू मान्छे लगाएर 15 लाखको डिमान्ड गरिस् है भनेर फोन गर्छ। हाम्रो सरकार छ, हामीलाई न्याय छ।
सबैलाई थाहा छ, सञ्चारकर्मीदेखि सबै साङ्गीतिक क्षेत्रको मान्छेलाई थाहा छ। मेरो नानीको बारेमा को बोलेको छ? एउटा समीक्षा बहिनीले मात्र बोलेको छ भिडियो बनाएर। तपाईँहरूको न्यायको लागि हामीले, नानीको न्यायको लागि हामीले सबै रोएर भिख माग्नु पर्ने हो, त्यसमा कानुन छैन। सबैजना के मौन बसिरहनु भएको छ मेरो कुराले? हो को हो गर्नु सक्नुहुन्न? यो पीडा आमा र बुवालाई भन्दा बढी कसलाई हुन्छ? आज कोही प्रहरी चौकीमा गएका छन्, कोही कता गएका छन्, कोही कसरी सम्मान गर्ने भन्ने व्यवस्थापनमा गएका छन्, कोही गएका छन्, तर त्यो आमा र बाबाको बिचमा आफ्नो 30 वर्षको छोरी यसरी मर्दाखेरि त्यसको पीडा कसले भोग्छ? त्यो आमा बुवालाई जति पीडा कसलाई छ?
त्यो हत्यारा हो, त्यसले मेरो दिदी मारेको छ। त्यो हत्यारा हो, त्यो ज्यानमारा हो, त्यसले मेरो दिदी मारेको छ। हामीलाई न्याय चाहियो, मेरो दिदीलाई न्याय चाहिन्छ। त्यो हत्यारा हो, त्यसले मेरो दिदीलाई जिउँदै जलायो, त्यसले मेरो दिदीलाई जानी जानी मार्यो। त्यो हत्यारा हो, त्यो ज्यानमारा हो। मेरो दिदीलाई न्याय चाहियो, हामीलाई न्याय चाहियो। मेरो दिदीको ज्यानमारा हो त्यो बाबुलगिरी। जसरी मेरो दिदीलाई जलाएको छ त्यसरी मेरो जसरी मेरो दिदीलाई तडपाएको छ त्यसरी नै मर्नु परोस् त्यो पनि। त्यो हत्यारा, त्यो ज्यानमारा हो, त्यसले मेरो
मामा अब यहाँको काम के छ?
अब उठाउने हो।
दिदीलाई जानी
उठाउने हो।
लु उठाउनु उठाउनु लु हेरौँ त लु सब।
अब हाम्रो सिद्धेको हो। ल
को साथी हो नितु,
बहिनी नि हो हाम्रो क्या।
हाम्रो बहिनी नै हो, हामी दाजुभाइको छोरीहरू हो क्या हामी।
तर ऊ यस्तो हिम्मत नहार्ने मान्छे त हुँदै होइन।
त्यस्तो होइन के,
तर ऊ एकदम स्ट्रङ केटी हो। तर त्यो बाबुलगिरीले नै मारेर बाध्य बनाएको हो त्यसले होइन।
त्यो मान्छे भुइँ लेभलबाट आएको मान्छे हो, सबैले देखा मान्छे हो नि त्यो कस्तो खालको मान्छे थियो भनेर होइन। त्यो आज त्यो ठाउँमा पुग्नलाई नितुले कतिजना कलाकार, कति होइन सङ्गीतकर्मी सबै चिनेको थियो र उसले हात लियो कि यति युज गर्यो, यसले युज गरेर थ्रो गर्यो क्या आज त्यो पापीले। त्यसले त्यो अब ऊ मेरो टाँसो लाग्छ अब यो भनेर त्यसले फ्याँक्न खोजेको हो त्यसले होइन। रात दिन सँगै काम गरेर हिँडेर आज त्यो ठाउँमा पुग्यो, त्यो त्यसै पुगेको होइन। त्यो कस्तो इग्नोर गरेर त्यसलाई फालेको मान्छे होइन त्यो। त्यो अडिसनदेखि नै कस्तो भएर आएको मान्छे हो आज। त्यसले मान्छे चिनाउने काम सबै नितुलाई हात लिएर युज गरेर छोडेको। त्यो पापीलाई छोड्न हुँदैन है, त्यो पापीलाई छोड्न हुँदैन। त्यो पापी छोडिन्छ, त्यसले पैसा तिरेर पैसा खाएर त्यो मान्छेलाई त्यसले पुलिसलाई किन्छ त्यसले, त्यही भएर त्यसलाई छोड्नु हुँदैन। त्यो अपराधले युज गरेरै छाडेको हो क्या।
प्रहरीमा जाहेरी परेको छ होइन अहिले?
हजुर परेको छ, पर्न त परेको छ, जसरी पनि त्यसलाई कठघरा उभाउनुपर्छ, त्यसलाई जेल कोच्नै पर्छ। त्यही हो।
त्यो घटना चाहिँ तपाईँले कतिखेर थाहा पाउनुभयो?
यो घटना थाहा भएको त मैले थाहा पाएको त त्यही हुने बित्तिकै नै हो, दिउँसो बिहानी पख त्यो भएको थियो, 1-2 घन्टामै थाहा भयो।
त्यहाँ पुगिसकेपछिको अवस्था के?
हामी पुग्न पाएनौँ, हामीले हस्पिटलमा गएर देख्न नपाउने भएर हामी हेर्नै गएनौँ कि उसको अवस्था एकदमै डेन्जर थियो, त्यो हेर्न जाने कुरो भएन नि त हस्पिटलमा।
सोध्नुभयो के कस्तो रहेछ त्यो डेड बडी कस्तो रहेछ?
सोधियो, सबै जलिसकेको नि, धेरै जलेको थियो।
स्वर्गमा बास होस् नानी,